त्यो चाहिँ शिवलिङ्ग जस्तो लाग्यो हो। लु हामी यहाँनिर चाहिँ सक्यौँ हो। छोरी चाहिँ यहाँनिर बसिरहेको रहेछ। गुड मर्निङ एभ्रिवान। र आज चाहिँ हामी चाहिँ है फेरि अब हम्पीको अर्को पार्ट चाहिँ घुम्न गइरहेको छौँ हो। अब बिहानै उठेर तयार भएर एकदम सेट छ हामी चाहिँ जानुको लागि। बाहिर बाहिर न। लु जाउँ जाउँ जाउँ, ढिलो भइसक्यो, क्याब झार्यो। यसरी गल्लीबाट चाहिँ जानु पर्दो रहेछ हो हाम्रो पार्किङ एरिया। हामी चाहिँ लाग्यौँ है आजको ट्रिपमा। एनर्जी अब ORS चाहिँ चाहिन्छ है अझै। र हामीले चाहिँ अन the way नै ब्रेकफास्ट लिइरहेको छौँ हो। यहाँको फेमस इडली हो, मेरो चाहिँ अल टाइम फेभरेट है। अनि अहिले नरिवल पानी पनि लियो आफ्टर ब्रेकफास्ट। अनि यहाँ चाहिँ नरिवल पानी चाहिँ 25 रुपिसमै पाउँदो रहेछ हो। हाम्रो पुणेमा चाहिँ है ठुलो चाहिँ 60-70 गर्छ है, सानो चाहिँ 50 गर्छ। आज चाहिँ हाम्रो फर्स्ट है हम्पीको जर्नी स्टार्ट हुँदैछ फेरि हो, हिजोको रहेको जग्गाहरू। सर्वप्रथम चाहिँ हामी बदाभी लिङ्गा शिव है शिवलिङ्ग हेर्नु गइरहेको छौँ हो। अनि यो शिवलिङ्ग चाहिँ 3 मिटरको चाहिँ हाइट छ। अनि यहाँ शिवलिङ्गको है सिलिङ छैन, सूर्यको प्रकाश चाहिँ सिधै शिवलिङ्गमा झरिन्छ। अनि यो चाहिँ एकदमै हम्पीको सबभन्दा ठुलो शिवलिङ्ग हो, यत्रो ठुलो हाइटमा बनिएको छ। अनि मन्दिर चाहिँ पुरै पत्थरै पत्थरको छ। अनि यो भित्र चाहिँ शिवलिङ्ग छ। शिवलिङ्गकै छेउमा चाहिँ उग्र नरसिंहजी विराजमान हुनुहुँदो रहेछ र उहाँ आन्टीले चाहिँ उहाँको स्केच बनाइरहनु भएको छ। अनि उहाँ चाहिँ हुनुहुन्छ उग्र नरसिंहको स्ट्याचु। ल आजको फर्स्ट प्लेस पनि हामी भिजिट गरिसक्यो and we are moving forward है। अब नयाँ जग्गा जाँदैछ। यो चाहिँ शिवलिङ्ग हो, यता चाहिँ श्री छ नरसिंह। ए अब हामीले सेकेन्ड डेको फर्स्ट जग्गा है भिजिट गरेर चाहिँ अर्को ठाउँ जाँदैछ। यहाँ चाहिँ पुरा केराको बगानहरू रहेछ हो। अनि केराको बगान र चाना फल्दो रहेछ। ऊ बाख्रा पनि रहेछ यहाँ त, बाख्रा भेडा। ऊ हम्पीमा चाहिँ हेर्ने जग्गा चाहिँ ढुङ्गै ढुङ्गा हो, जङ्गल अनि रहेछ मन्दिरहरू, एकदम पुरानो पुरानो मन्दिरहरू रहेछ। हाम्रो आन्बी छोरीले भन्दा चाहिँ यो ढुङ्गा चाहिँ एकदम सुपर ग्लुले चिप्काएर चाहिँ यसरी बसेको अरे, यो माथि माथि बसेको ढुङ्गा चाहिँ। लु हाम्रो छोरी चाहिँ साइन्टिस्ट।
स्टेटसमा हाल न। मजाको छ।
विजय विथला टेम्पल। लु अब हामी आइपुग्यो। अब चाहिँ हामी सेकेन्ड डेस्टिनेसनमा आइपुग्यो हो आजको। यहाँदेखिको चाहिँ गाडी हायर गरेर पनि अगाडि जाँदै रहेछ, तर हामी चाहिँ है बाटो बाटो हेर्दै जाउँ भनेर चाहिँ हामी चाहिँ हिँडेर जाँदैछौँ।
ल तिम्रो त क्यामेरा उयो बनाइदिएको होइन त हौ, मिरर त बनाइदिएको होइन त।
यो चाहिँ हाम्रो सेकेन्ड ट्रिपको सेकेन्ड भ्यू पोइन्ट। र गाडी लिएर गएन भने चाहिँ यहाँ सबै है झर्दै घुम्नु पाउँदो रहेछ हो। यस्तो 1 किलोमिटर जस्तो चाहिँ हिँड्नु पर्ने रहेछ हो। हामी चाहिँ यसरी हिँड्दै गइरहेको छौँ। हम्पी आएदेखिको चाहिँ एकदमै सन्नी डेमा चाहिँ ट्र्याकिङ हिँड्ने जस्तो छ हाम्रो हालत हो।
अनि यस्तो गाडी पनि पाइँदो रहेछ। हामी चाहिँ हिँडेरै गएको है, एक्सपिरियन्स गरेको हिँडेरै। यस्तो डाँडै डाँडा छ यहाँ। अब त्यही हो भने चाहिँ we are happy है। अझै अगाडि जानुपर्ने भने चाहिँ के कसो हुने हो। अफ अझै गर्मी चढेको छैन हो, हिजो त डेन्जर गर्मीमा थियो।
Thank you छोरा। मेरो छोराले चाहिँ मलाई फ्लावर दिएको अरे।
अब यो चाहिँ सेकेन्ड थर्ड डेस्टिनेसन हाम्रो आजको। हर्सको चिन्ह रहेछ, मण्डप अरे यहाँ। अब भित्र चाहिँ शिवलिङ्ग जस्तो लाग्यो हो।
गर्मीमा हिँड्दा हिँड्दा धेरै थाक्यो हो। यहाँ चाहिँ अलिकति छाउँ पनि रहेछ भनेर चाहिँ एकछिन थकान मार्नु पनि बसेको हो।
यहाँ चाहिँ यस्तो रहेछ जग्गा है, के हो है, ढुङ्गाको थाकै थाक हो। आमा परसम्म यस्तै रहेछ त है स्टोन।
यो रहेछ पुष्कर्ण। पनि सानो के छ हो, के पहिला यहाँ थाहा छैन हामीलाई चाहिँ। अब यस्तो हिस्ट्री चाहिँ धेरै हो। के छ सुबु यहाँ? हँ? भित्रभित्र के रहेछ हौ? ऊ भित्रभित्र के हो लामो लामो?
लोटस होला, lotus.
Let's go, let's go.
अगर हामी गाडी लिएर आएको हो भने चाहिँ है यो सब जग्गाहरू चाहिँ हेर्नु पाउँदैन थियौँ हो। अनि हामी हिँड्दै हिँड्दै चाहिँ अलि हेर्नु पायौँ, तर अलिकति हामी यहाँनिर सक्यौँ हो घुम्नु। अब यहाँ मन्दिर जाँदैछौँ हो।
हिँड्दै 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 है राम्रोसँगले जाइरहेको छौँ हो, रमाइलो भइरहेको छ। अलिकति गर्मी लागेको छ र यसरी हिँडेर हिँडेर चाहिँ म यो जग्गा है आइपुग्नु लागेँ। अनि मेरो नानी र बुढा चाहिँ अगाडि अगाडि छ हो, साथीभाइहरू चाहिँ पछि पछि छ, म चाहिँ बिचमा हिँडिरहेको छु। राम्रो एक्सर्साइज हुँदैछ। छोरी चाहिँ यहाँनिर बसिरहेको रहेछ।
अनि अब यहाँभित्र एन्टर गऱ्यो भने चाहिँ है त्यो जुन चाहिँ 50 रुपिसको नोटमा जुन चाहिँ है नक्सा छ त्यो जग्गा चाहिँ गएको है, तपाईँहरूलाई पनि म है भित्र लगेर देखाउने छु। र भित्र एन्टर गर्नुको लागि चाहिँ त्यहाँ फर्म भर्नु पर्दछ है, आफ्नो आइडी कार्ड बुझाएर अनि पेमेन्ट गरेर चाहिँ सब डिटेल्सहरू सो गर्नु पर्दछ। त्यसको आधारले मात्रै चाहिँ हामीलाई चाहिँ भित्र एन्ट्री मिल्दो रहेछ। र मेरो श्रीमान चाहिँ टिकट गर्नु गएको है। अहिले चाहिँ यहाँ अब हामी एकदमै यो भित्री आएकोले गर्दा चाहिँ अलिकति नेटवर्कको पनि प्रब्लम रहेछ, अनि उहाँलाई अलिक धेरै समय लागिरहेको छ। अनि हामी चाहिँ यहीँ रमाइलो गरेर बसिरहेको छौँ उहाँलाई पर्खेर हो। फाइनली अब चाहिँ हामी एन्ट्री गर्नु आँटेको छौँ।
50 रुपियाँको नोटमा चाहिँ जुन चाहिँ नक्सा छ त्यो जग्गा चाहिँ फाइनली we reach है। हामी चाहिँ यो जग्गा चाहिँ आउने आउने भनेको थियो हो, हम्पीको फेमस जग्गा। ल अब finally we are here. So finally we reach Hampi's famous place where we can see the symbol of 50 rupees note taken from here. This is like the famous place here in Hampi. So finally we reached here. This is the main thing we want to see here. Finally we are here.
र यो भिडियोको है थप झलकहरू चाहिँ तपाईँहरूलाई म चाँडैभन्दा चाँडै लिएर आउनेछु हो। See you soon on next video.